सफल मानिसहरूका 5 गुणहरू यस भिडियोमा प्रस्तुत गरिएका छन्, जसले उनीहरूलाई साधारण मानिसभन्दा फरक बनाउँछ र सफलताको शिखरमा पुर्याउँछ। सफलताको मुख्य कारण उनीहरूको फरक मानसिकता र दृष्टिकोण हो। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सफल व्यक्तिहरूका 5 मुख्य बानीहरू। नम्बर 1, उनीहरू कहिले हार मान्दैनन्। सफल व्यक्तिहरू आफ्नो काममा तबसम्म लागिरहन्छन् जबसम्म उनीहरूले सफलता हासिल गर्दैनन्। उदाहरण, स्पेस एक्सका मालिक एलन मस्कले रकेट प्रक्षेपणमा 3 पटक असफल भएपछि पनि हार मानेनन् र चौथो पटक सफल भए। त्यसैगरी थोमस अल्भा एडिसनले 999 पटकको असफलतापछि बल्ल बत्तीको आविष्कार गरेका थिए। नम्बर 2, उनीहरू सधैँ पढाइप्रति भोका रहन्छन्। सफल व्यक्तिहरूमा निरन्तर पढ्ने र नयाँ कुरा सिक्ने बानी हुन्छ। उदाहरण, एलन मस्कले किताब पढेरै रकेट विज्ञान सिके र पुनः प्रयोग गर्न मिल्ने रकेट बनाए। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले अहिले पनि वर्षमा 50 भन्दा बढी किताब पढ्छन्। नम्बर 3, उनीहरू आफ्नो लक्ष्यमा पूर्ण रूपमा केन्द्रित हुन्छन्। सफल मानिसहरू आफ्नो लक्ष्य बाहेक अन्य कुरामा ध्यान दिँदैनन् र सम्पूर्ण शक्ति लक्ष्य प्राप्तिका लागि लगाउँछन्। उदाहरण, भारतका ओलम्पियन धावक मिल्खा सिंह आफ्नो लक्ष्यप्रति यति केन्द्रित थिए कि उनले आफ्नो पहिलो दौड एक गिलास दुधका लागि जितेका थिए। त्यस्तै रेल दुर्घटनामा एक खुट्टा गुमाएकी अरुणिमा सिन्हाले आफ्नो लक्ष्यमा केन्द्रित भएर सगरमाथाको सफल आरोहण गरिन्। नम्बर 4, उनीहरू सधैँ अनुशासनमा बस्छन्। अनुशासनले मानिसलाई आफ्नो लक्ष्यमा केन्द्रित रहन मद्दत गर्छ। उदाहरण, बलिउड अभिनेता अक्षय कुमार आफ्नो सफलताको श्रेय आफ्नो अनुशासित जीवनशैलीलाई दिन्छन्। उनी सधैँ सूर्योदयभन्दा पहिले उठ्ने गर्छन्। सफल मानिसहरू आफ्नो समय र पैसा मनोरञ्जनमा खर्च गर्नुको सट्टा बचत र लगानीमा लगाउँछन्। नम्बर 5, उनीहरू ठुला सपना देख्छन्। सफल व्यक्तिहरू ठुला सपना देख्छन् र त्यसलाई पुरा गर्न निरन्तर काम गर्छन्। उदाहरण, फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोले गरिबीको अवस्थामा पनि ठुलो सपना देखे र त्यसलाई पुरा गरे। त्यसैगरी अभिनेता जिम क्यारीले गरिबीको अवस्थामा आफूले आफूलाई 10 मिलियन डलरको चेक लेखेका थिए र 5 वर्षपछि उनले सोही रकम बराबरको चलचित्र प्रस्ताव पाए। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।